दर्शकवृन्द नमस्कार। बाराको प्रसिद्ध गढीमाई मेलाको क्रममा हामी अहिले कलैयामा आइपुगेका छौँ र कलैयामा बारा र कलैयाको एउटा प्रसिद्ध अर्को चिज के हो भने कलैयाको सेकुवा। र कलैयाको सेकुवा खानको लागि बारा जिल्ला मात्र नभएर छिमेकी जिल्ला पर्सा, रौतहट, सर्लाही, मकवानपुर लगायत नेपालको विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू र पर्यटकहरू आउनुहुन्छ। तर भारतको उत्तिकै पर्यटकहरू आउनुहुन्छ र यो मेलाले गर्दाखेरि जुन बिहारमा अहिले मदिरा प्रतिबन्ध लगाइएको छ, त्यस कारणले गर्दाखेरि पनि नेपालमा गढीमाई मेला आउने र कलैयामा बसेर एक दुई झिल सेकुवा खाने र यहाँबाट रमाइलो गरेर फर्किने जस्तो पनि हुने गर्छ। र मसँग कलैयाको इतिहासमा सबैभन्दा पुरानो सेकुवा पसल छ यहाँ, सुखदेव सेकुवा पसल, जुन सुखदेव शाहको नामबाट स्थापित भएको थियो। 4.5 दशक अगाडि यो सेकुवा पसल स्थापना भएको थियो र यसैका पसलका सञ्चालक हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँको नाम? सुखदेव सेकुवाको स्थापना कहिले, कति सालदेखि भयो, कसको नामबाट भयो, यसबारेमा प्रकाश पारिदिनुहोस् न।
बुढीको नाउँ छ, हामी त्यो
बुवाको नामबाट। तपाईँको होस थियो त्यति बेला पसल स्टार्ट हुँदाखेरि?
होस मेरो 65 वर्ष भइसक्यो, अहिले होस हुँदैन।
त्यति बेला जुन बेला बुवाले खोल्नु
त्यो बेलामा त 9 रुपियाँ किलो हामीले दोकान पसलबाट होस थियो।
ओके।
हो।
अनि
हामी 1 रुपियाँ प्लेट बेच्दाखेरिमा हामीले होस छ।
अहिले एउटा सेकुवाको कति छ?
अहिले सेकुवाको 50 रुपियाँ छ। पहिला 5 रुपियाँ सेकुवा बेचेको हामी।
एक झिलको?
एक झिलको।
एक झिलको 5 रुपियाँबाट बेच्दै अहिले 50 रुपियाँमा पुग्नुभयो।
50 रुपियाँ पुगेको छ।
अनि तपाईँको यो जस्तै सेकुवा पसलमा तपाईँको घर परिवारको को को व्यक्तिहरू अहिले यसमा संलग्न हुनुहुन्छ, साथ दिइराख्नु भएको छ?
हाम्रो घर परिवारमा कमसेकम 12 जना छ।
12 जना, सबैजना यसैमा लाग्नु भएको छ। अनि कलैयामा टोटल सेकुवा कतिवटा पसल छ अहिले?
गन्न सक्दैन अहिले, गन्न गाह्रो छ।
लगभग अन्दाजको भरमा भन्ने हो भने कति जति?
अन्दाज त्यही होला, 100वटा पसल होला।
100वटा पसल छ।
चारैतिर भयो।
अनि यहाँको सेकुवा पसलमा खसीको मासु मात्र बिक्री हुन्छ भनेर पनि एउटा बाख्रीको पाउँदैन?
खालि खसीको मात्रै, बाख्री पाउँदैन बारा जिल्लामा।
बारा जिल्लामा पाउँदैन।
पाउँदैन।
त्यसकारण यहाँ आउनुहुन्छ सेकुवा खान पर्यटकहरू आउनुहुन्छ, आन्तरिक पर्यटकदेखि लिएर बाहिरी पर्यटक पनि
बाहिरको थुप्रै आउँछ। हाम्रो त अमेरिकासम्म पुगिसकेको छ।
अमेरिकासम्म, अमेरिकाको मान्छेहरू पनि आउनुहुन्छ। अहिले जुन मेलामा भिडभाड बढेको छ, चहल पहल बढेको छ, तपाईँको पर डेमा कति केजी मासु तपाईँले बिक्री गरिराख्नु भएको छ?
अब साठा छ अहिले, त्यही 10 किलो बढी बेच्दछु, 10 किलो 15 किलो बढी।
टोटल अहिले कति खपत भइरहेछ?
त्यही 20-30 किलो 40 किलो।
30-40 किलो। अनि एक दिनमा कति ग्राहकहरू आउनुहुन्छ यहाँ?
त्यो त सधैँको कुरो बेग्लै हो, 15 किलो सधैँ बिक्छ।
15 किलो डेली बिक्री हुन्छ। 100, 100, 200 जना आउनुहुन्छ ग्राहक।
त्यो गन्ती हाम्रो छैन। अब दुईटा पनि खाने आउँछ, एउटा पनि खान आउँछ।
ए हो।
अब त्यति गिनेर कसरी बताउँ?
भनेपछि यो जुन मेला छ अहिले 5 वर्षमा मेला लागेको छ,
त्यो लागेको छ त 10 किलो बढी बेच्छ, 20 किलो बढी बेच्छ।
राम्रो कारोबार हुन्छ, खुसी हुनुहुन्छ।
हाम्रो यस्तो पसल त 15 किलो 20 किलो सधैँ बेच्छ।
तपाईँको छोराछोरी यो व्यवसायमा लाग्नु भएको छ कि छैन?
सबै व्यवसायमा छ, पढिरहेको छ, आफ्नो पसलमा लागिरहेको छ।
हजुर दर्शकबिन, त्यही पुरानो सुखदेव शाहको सुखदेव पसल जुन बाराको कलैयाको भरत चोकमै अवस्थित छ यो पसल र निकै नै चर्चित पसल छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले सेकुवा पोलेको अवस्था छ यहाँ र त्यसैको छेउमा छ बारा सेकुवा। म बारा सेकुवाका सञ्चालकसँग पनि कुराकानी गर्न चाहन्छु। हजुर दर्शकबिन, सुखदेव सेकुवा पसलको छेउमै छ बारा सेकुवा पसल र बारा सेकुवा पसलका सञ्चालक हुनुहुन्छ। नमस्कार, आफ्नो नाम बताउनुहोस्।
नमस्कार। धीरज शाह।
धीरजजी, अहिले यो भिडभाड कतिको बढेको छ?
अहिले बढेको छ भिडभाड।
बढेको छ। कति सालदेखि तपाईँ आफ्नो यो पसलमा हुनुहुन्छ?
यो बुवाले थापेको 35 वर्ष भयो, मैले होस पाएको 15 वर्ष भयो। बुवा त बित्नु भयो, 5 वर्ष भयो बितेको। अब उहाँको काम आफ्नो काम भयो, हेरिरहेको छु, सेवा दिने काम भइरहेको छ।
यो कतिको तपाईँको सेकुवा कतिको यहाँ मिठो हुन्छ र बाहिरबाट आउने पर्यटकहरूको प्रतिक्रिया के रहन्छ?
बाहिरैबाट आउने पर्यटक मात्रै हाम्रो बिक्री बढ्छ, लोकल मान्छेसँग यो हुँदैन। बाहिरको पर्यटकबाट हाम्रो सेकुवाको स्वाद बढेको छ र त्यसैले कलैयाको सेकुवा फेमस छ।
अनि यो कति मिनट यसलाई पोल्नुपर्छ यो कोइलाको आगोमा?
10 मिनटसम्म सर लाग्छ पोल्नलाई। अब यसलाई पकाउनु पर्छ चारैतिरमा, त्यही टाइम लाग्छ। अलि राम्रो नपकाइदिए पनि।
लगभग कति पिस मासु हुन्छ?
एक झिलमा 7 पिस मासु, 8 पिस मासु हुन्छ।
तपाईँले बेचिराखेको अथवा पसल सम्हालिसकेपछि त्यति बेला झिलको कति रुपियाँ थियो?
हजुरको त्यो 10 रुपियाँदेखि मैले होस पाएको, अब त 50 रुपियाँ सिलसम्म भइसक्यो। सबै चिजको महँगाई बढ्यो, मासु बढ्यो, कोइलाको रेट बढ्यो, सबै चिज महँगो भयो।
हजुर दर्शकवृन्द, यो बारा सेकुवामा अहिले हेर्नुहोस्, यहाँ सेकुवाको झिल उ गर्ने अनि तपाईँको खानेपिउने सबै काम भइरहेको छ। तपाईँ पनि यदि बारा जिल्ला आउनुहुन्छ, गढीमाई मेला आउनुहुन्छ भने, कलैयाको सेकुवा नखाएर फर्किँदै हुनुहुन्छ भने कृपया एकचोटि यहाँको पुरानो सेकुवा पसलहरू, बारा सेकुवा पसल र सुखदेव पसल सेकुवा पसलमा अवश्य पाल्नुहोला र यहाँको स्वाद लिएर जानुहोला, किन यहाँको सेकुवा फेमस छ भनेर यो पत्ता लगाउनको लागि। अहिलेलाई हामी यतिकै, फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। Thank you so much for watching this video. Video मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र साथीहरू समक्ष पुर्याइदिनु होला। Thank you.